नेपालीहरूको शान बाल्टिमोर स्थित हिन्दू बुद्ध मन्दिर विशाल एरियामा फैलिएको अत्यन्त रमणीय ठाउँमा अवस्थित छ। करिब 31 एकडमा फैलिएको यो हिन्दू बुद्ध मन्दिर सांस्कृतिक केन्द्रको रूपमा विकास गरिनेछ। यहाँ दिनदिनै जस्तो धार्मिक गतिविधिहरू भइरहेका छन् र यहाँ अहिले नयाँ गेट निर्माण र पार्किङको निर्माणको लागि कन्स्ट्रक्सनको कामहरू भइ नै रहेको छ र अबको 2-3 महिनाभित्रमा यसले विशेष रूप धारण गर्नेछ र धेरै धर्मावलम्बीहरूलाई, धेरै व्यक्तित्वहरूलाई यसले आकर्षण गरिरहेको छ र अझै बढी, अझै विस्तृत रूपमा गर्नेछ। दैनिक पूजाआजाका कार्यक्रम सहित नेपाली भाषा कक्षाहरू पनि सञ्चालन भइरहेका छन् र यहाँ पछाडिका खाली ठाउँमा तरकारीहरू र फलफुलहरू पनि लगाउने र त्यसलाई सिकाइको रूपमा पनि अगाडि बढाउने काम भइ नै रहेको छ। यहाँ दैनिक जस्तो रुद्री पूजा, लाखबत्ती लगायतका कार्यक्रमहरू भइ नै रहेका छन्। नेपालीहरूको विभिन्न कार्यक्रममा चहल पहल, भजन कीर्तन, लाखबत्ती, आरती लगायतका कार्यक्रमहरू दैनिक जस्तो भइरहेका छन्। हिन्दू मात्र होइन, यहाँ लामा पुरोहितबाट बुद्ध धर्मसँग सम्बन्धित पूजापाठ, ध्यान कार्यक्रमहरू पनि भइ नै रहेका छन्।
म त अहिले तिनचोटि घुमेर बसेको। आरतीको बेला।
वितरण गर्ने कामहरू भइरहेछ।
धेरै भइरहेछ आज हामी दिनभरिको थकाइ भइरहेछ।
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम रमाइलो भयो एकदम।
तपाईँको चाहिँ नि एकदमै
सबैजनालाई, हामी सबैजनाले एकदमै हेल्प गर्नुपर्छ। सबैजना हामी एकदम धेरै हामी सबैले काम गरेका छौँ आज।
हस्, Thank you, thank you.
ओम पुराणाचार्य
ओम यत सावित्रस्य कर्तव्यस्य तदते सर्वेषाम् ओम वीरतः स्मः अत्यकण्डिकोरिषिष्यताम ओम चतुरकाण्डेषु अन्त्य फकिम्पोदाः ऋषिष्यताम ओम हिरण्यमय पात्र पुत्रा मणिवसुदेवा
फोटो आउने भनेर मक्का हो।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिव्यासे महि देवहितं यदायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः।
नेपाली मात्र होइन, भारतीय हिन्दू धर्मावलम्बीहरू पनि आएर यहाँ पूजाआजा र विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। विभिन्न व्रतबन्ध, विवाह लगायतका कार्यक्रमहरू पनि यहाँ सञ्चालन भइरहेका छन्। मन्दिरको नयाँ गेट बनिसकेको छ। मन्दिरबाट बाहिर निस्किँदाखेरि राइट टर्न मात्रै हुन्छ। हामीले लेफ्ट टर्न गर्नको लागि राइट लिएर उता राउन्ड एबाउटबाट फेरि युटर्न गरेर रिटर्न ब्याक गर्नुपर्ने हुन्छ। यो मन्दिरको इन्ट्री हो। यसपछि इन्ट्री हुँदै यो मन्दिरभित्र पसिन्छ। यसरी यो नयाँ गेट बन्यो। अब यहाँनिर थोरै अगाडिपट्टि अब यहाँ पार्किङहरू, रोडको दुवै साइडमा पार्किङहरू बन्दैछन्। अब एकदमै 1-2 महिनाभित्र यो मन्दिरको स्वरूप नै परिवर्तन हुनेछ। अब टेम्पोररी पार्किङको लागि यो साइडमा र यो साइडमा पनि थुप्रै स्पेसहरू रहनेछन्। मेरील्यान्ड, डेलावेयर, पेन्सिल्भेनिया लगायतका अन्य राज्यहरूबाट पनि विभिन्न व्यक्तित्वहरूले आर्थिक र भौतिक सहयोग गरिरहनु भएको छ, शुभेच्छा प्रकट गरिरहनु भएको छ। तपाईहरू पनि आउनुहोस्, जुट्नुहोस्, सकेको सहयोग गर्नुहोस्। हाम्रो मन्दिर हामी आफै बनाऔँ। तपाईँ हाम्रा सन्ततिहरूको शिर उच्च हुनेछ। धन्यवाद।